यदि मेरो छोरो दोषी करार र दोषी ठहर्छ भने, हत्यारा र बलात्कारको दुइटै केसमा ठहर्छ भने नेपाल सरकारको अनुसन्धान, नेपाल प्रहरीले अनुसन्धानले, नेपालको सीआईबी ब्युरोले, कुनै पनि संस्थाले चाहिँ एउटा ठहर्छ भने मेरो छोरालाई मैले आगामी बन्ने नयाँ सरकारको, बालेन सरकारको जुन नयाँ सरकार बन्दैछ त्यो सरकारलाई अनुरोध गर्दछु कि मेरो छोराबाट फाँसीको स्टार्ट गरियोस्। म मेरो छोरालाई सर्वप्रथम नेपाल सरकारको नयाँ नियमको फाँसी बनेको, नयाँ नियमको फाँसी बनाएर सुरुवात मेरो छोराबाट गर्न चाहन्छु। यदि मेरो सरकार के अरे मेरो छोरो दोषी भएर ठहर गरेमा। बलात्कारपछि जुन इनिशा नानीको बलात्कारपछि जुन हत्या भएको कुरा हो, यो एकदमै सत्य कुरा हो, यसमा कुनै दुई मतै छैन। अनि यो जुन घटना भएको छ एकदमै निच, एकदमै तल्लो स्तरको के अरे निन्दनीय एकदम घटना हो। यसमा म यति दुखी छु कि अब हत्या गरिसकेपछि, बलात्कार गरिसकेपछि हत्या भएर पनि एकदम तल्लो स्तरको व्यवहार गरिएको छ। यसमा एकदमै म दुखी छु, धेरै नै दुखी छु। यस्तो घटनादेखि म एकदमै दुखी छु। यसमा म एउटा कुरामा अरू पनि दुखी छु। के कुरामा दुखी छु भनेपछि यसमा यो घटना प्रक्रियामा मेरो छोराको दिपेश ढकालको अनि दुईजना बाबुहरूको पनि नाम जोडिएको छ। मैले उनीहरूको नाम लिन चाहिनँ, किनभने म उसको दिपेशको बाबा भएर मात्रै मैले मेरो आफ्नो बाबुको नाम भनिरहेको छु। यसमा म धेरै नै दुखी छु। अब यसमा दिपेशको कारणले गर्दा हामीले जुन बाबा मम्मीले जुन टिकटक, फेसबुक अनि सामाजिक सञ्जालको जति पनि इन्स्टाग्राम जे जुनमा पनि जुन आइरहेको छ अहिले हत्या उसको, यसमा हामीलाई यति ट्रोल गरिएको छ कि हत्याराको बा, हत्याराको आमा, हत्याराको यस्तो उस्तो फलानो फलानो भनेर भनिएको छ। यसमा सबैभन्दा यति हामीलाई सामाजिक तिरस्कार गरिएको छ, यति गरिएको छ। यसमा धेरै नै एकदम हजारौँ पीडावाला म्यासेजहरू यो आइरहेको छ। यसमा मेरो छोरा दिपेशले इनिसालाई जुन बचाउन खोजेको सीसीटिभीको फुटेज मैले सबै राखिदिएको छु मेरो टिकटकमा। उसले चाहिँ अब कतिपय मान्छेहरूले त यो कुरालाई तपाईँको फर्जी डकुमेन्ट भनेको छ, सीसीटिभी फर्जी भनेको छ, एकदम यो कुनै एउटा न्यायाधीशले बाट लेखेको स्क्रिप्टबाट बनाइएको भिडियो अथवा यो कहीँ न कहीँ एउटा चाहिँ फेक एआईबाट बनाइएको भनेको छ। यदि कुनै मान्छेलाई त्यस्तो शङ्का लाग्छ र यो भिडियो फेक अथवा केही हो, जो सीसीटिभी क्यामेराको जो भिडियो फेक हो भन्नुहुन्छ भने त्यसको जस्टिफाई म गर्न सक्छु। मसँग कन्ट्याक्ट नम्बर म पनि दिन्छु। कुन मान्छेलाई शङ्का लाग्छ त्यो मान्छेलाई उहाँहरूले अति एक्सपर्ट मान्छेलाई त्यो चेक गराउन सक्नुहुन्छ। बाँकी चाहिँ सुर्खेत प्रहरीको प्रहरी कार्यालयलाई मैले त्यो फुटेज उपलब्ध पनि गराएको छु। म एकदम भाग्यमानी पनि ठान्छु कि यत्रो ठुलो घटनामा यो सबै गरेको गतिविधि मेरो छोराले इनिसालाई बचाउन खोजेको, अनि उसले साथीलाई हेल्प गर्न खोजेको, उसले इनिसा नानीलाई उसको त्यो अनमोल गौरीले यस्तो भएछ, के अरे यो समस्या भइरहेछ, हार्टबिट चलिरहेको छैन, यस्तो भइरहेछ, सास प्रश्वास कम चलिरहेछ भनेकोमा मेरो छोराले धेरै हेल्थ टिप्स दिएको छ। यसरी बचाऊ, यस्तो गर, सबभन्दा त्यहाँ नजिकको हस्पिटल लग, आयुर्वेदिक हस्पिटल लग भनेर एकदम राम्रो एकदम सल्लाह दिएको छ। अब यसमा के छ भन्ने यो सबै यो कुरा त लगभग लगभग कसैले थाहै पाएको छैन यो घटनाबारे। यो घटनाबारे भन्दा पनि यो फुटेजबारे होइन, फुटेजमा तपाईँको मेरो छोरालाई 8 बजेर 26 मिनटमा जो संवाद रेकर्ड भएको छ मेरो सीसीटिभी फुटेजमा, अब त्यहाँभन्दा अगाडि पनि उनीहरूको केही कन्ट्याक्ट हुनसक्छ, धेरै नभए पनि त्यही 8 बजेर 15-20 मिनटमा कन्ट्याक्ट भएको हुनसक्छ। मेरो छोरो रुमबाट सिधा तल फाइभ फ्लोरबाट तल ग्राउन्ड फ्लोरमा आउँदाखेरि रेकर्ड गरिएको सीसीटिभी फुटेजको रेकर्डमा तपाईँको 8 बजेर 26 मिनट 35 सेकेन्डबाट संवाद सुरु भएको छ। ऊ निकै आत्तिएको छ, यो तिमी कहाँ गएको र किन गएको, कसरी गएको, कसरी भयो भनेर सबै कुराहरू त्यो सीसीटिभी फुटेजमा तपाईँले देख्न सक्नुहुन्छ। अब पीडा त धेरै नै छ बाबा मम्मीलाई होइन, बाँकी चाहिँ बाहिर अब फेसबुकमा आएर बोल्ने, अब टिकटकमा आएर बोल्ने, कोही भाइ बहिनी जस्तो आफ्नो महसुस गरेर बोल्नेलाई पनि पीडा होला, आफ्नो ठाउँमा छ त्यो कुरा।
तर सबैभन्दा बढी आफन्त भनेर आफन्त र पीडा भनेको बाबा र मम्मीलाई मात्रै छ होइन, त्यो कुरा मैले गर्न सक्छु। तर यसमा मेरो छोरा दिपेशले एकदम निस्वार्थ उसलाई बचाउन खोजेको हो। यदि आज टाइममा मेरो छोरोको सवारी साधन टाइममा भएर ऊ टाइममा गएको भइदिए भए र इनिशा नानुको केही सास अथवा केही प्राण रहेको भएर टाइममा हस्पिटल ल्याउन सके भए त्यो नानु बाँच्थ्यो पनि होला। जायज यो जुन फुटेजबाट र उनीहरूको संवादको एउटा चाहिँ उसले निकासले एउटा जो प्रिडिक्सन गर्न सकिन्छ त्यो हिसाबले हेर्दाखेरि उनीहरू बाँचेको भइदिए भए आज जति उसले पीडा र जति यो खप्न सक्छ त्योभन्दा कमै चर्चा हुन्थ्यो होला, त्यो यति कन्ट्रोभर्सीमा आउँथ्यो पनि हो, आउँथेन पनि होला। तर मलाई एउटा कुरामा के कुरामा गर्व लाग्छ भने मेरो छोरामा अहिलेसम्म पनि इन्सानियत मरेको रहन्छ। उसले निस्वार्थ आफ्नो एउटा साथीलाई परेको बेला गर्नुपर्ने सहयोग र एउटा मानवता देखाएको छ। त्यो कुराहरू मैले यसरी यहाँ भनेको होइन, मेरो सीसीटिभी क्यामेरामा बगैँदा कैद भएको कुरा मैले तपाईँहरूलाई जानकारी गराएको हो। अब यहाँ मान्छेले सामाजिक सञ्जालमा धेरै ट्रोल बनाएर हत्यारा हत्यारा कतिपयले त ऊ अर्को बाबुहरूको दुईवटा बाबा मम्मीको पुरा फोटोसहित राखिदिनुपर्छ। तपाईँहरूले कसरी यस्तो गर्न सक्नुहुन्छ? एउटा अनुसन्धानमा रहेको विषयलाई तपाईँले यसो बाबा आमालाई जोडेर अनि बिचमा छोराको फोटो राखेर जुन अहिले नेपाल प्रहरी सुर्खेत प्रहरीको एउटा अनुसन्धानको दायराभित्र रहेको विषयवस्तुलाई तपाईँले यस्तो आफू खुसी अनि एउटा छोटो भ्युज कमाउने लाइकको चक्करमा तपाईँले एउटा चाहिँ मान्छेको एउटा चाहिँ इनोसेन्टमाथि तपाईँले कसरी खेल गर्न, कसरी राजनीति गर्न सक्नुहुन्छ होइन? यो कुरामा एकदमै एकदमै तल्लो स्तरको यो सामाजिक सञ्जाल चलाउने यो मान्छेहरूको त एकदम तल्लो स्तरको हो। तपाईँहरू यार भ्युज लाइक कमेन्टको लागि यति तल्लो लेभलमा गिरेर यति नगर्नुहोस् न। अलिकति मान्छेले देखाउन खोजेको साथी मेरो छोराको साथी नै उसले राम सोचेर सहयोग गर्न गएको उसको रावणको अब रूप रहेछ। अब के गर्ने, मेरो साथीको मेरो छोराको भाग्य नै त्यस्तै रहेछ। उसले यति सहयोग यति विश्वास गरेको साथीले त्यस्तो गर्यो होला भनेर यदि त्यस्तो उसलाई थाहा हुन्थ्यो भने त्यो घटनामा ऊ पनि किन जान्थ्यो र? ऊ त निस्वार्थ उसलाई इनिसालाई कसरी बचाउन सकिन्छ भन्ने हिसाबमा गएको छ होइन। कति आत्तिएको छ, कति छटपटाएको छ। तपाईँले त्यो 36-37 मिनटको सिसी क्यामेराको त्यो फुटेजमा तपाईँले देख्न सक्नुहुन्छ कति आत्तिएको छ। अनि उसले भनेको पनि छ, उसलाई लोकेसन पनि थाहा छैन एक्चुअलमा कहाँ गएको भन्ने कुरो। अनि उसले भन्छ यस्तो ठाउँमा किन गएको, यस्तो अल्टो ठाउँमा किन गएको, यस्तो काम बहुत गलत छ साथी यो भनेर उसले आत्तिएको पनि छ। अब काम त गलत भइसक्यो, भइसक्यो, उसले केही बचाउन सकिन्छ भनेर धेरै प्रयास गरेको छ। तर यहाँ के भइदियो भन्नुहुन्छ भने सुरुदेखि नै सामाजिक एट्याकमा, सामाजिक सञ्जालमा पुरा मान्छेले यस्तो भ्रम फैलाइदियो कि उनीहरूको क्यारेक्टर नै आएन कि यसमा के क्यारेक्टर आइदियो भने उनीहरूको तिनजना भाइहरूको बाबुहरूको एकदम यिनीहरू सबै बलात्कारै गर्नको लागि गएको, यिनीहरूले बलात्कारै गरे, यिनीहरूको चाहिँ एकदम हो भए यो उसको इनिशा नानुको शारीरिक उसको घटनाको हेर्दाखेरि बहुत भयावह छ, त्यो हामीलाई पनि थाहा छ। अनुसन्धानपछि आउने कुराहरू यदि मेरो घरमा सीसीटिभीको फुटेजको रेकर्ड हुन्थेन भने आज मैले पनि त्यही भन्थेँ होला, मेरो छोरासँग मेरो छोराले कहीँ गर्यो कि केही गर्यो कि भन्ने मलाई पनि डाउट हुन्थ्यो होला। तर मैले यति हुँदा हुँदा यति राख्दा राख्दा पनि यति यति सामाजिक सञ्जालमा यति एट्याक भएको छ कि यति एट्याक भएको छ कि त्यो सहनै सक्न गाह्रो भइरहेछ कि। अब उसले यति गरेर यति मिहिनेत गरेर उति साथीलाई यति बचाउन मानवता देखाएर यति गरेर गरेको चिजमा अहिले उसले पायो के, बदलामा के पायो? बलात्कारी हत्याराको उपहार पायो। अब यसलाई यो हिसाबले यो यस्तो चिजलाई मान्छेले कसरी हेर्ने? अब यो सब कुराले भन्दै गर्दा मलाई केही पनि असर पुग्दैन, मलाई कसैसँग केही मतलब पनि छैन। तर एउटा कुरामा बहुत दुःख छ कि जुन मान्छेले जुन एउटा व्यक्ति अथवा साथीको लागि यति मिहिनेत गरेर यति एउटा आफ्नो मानवता देखाएर बचाउन खोजिरहेको छ, त्यही मान्छेलाई यत्रो ब्लेम यत्रो आरोप लागिरहेको छ। अब यो कुरामा म धेरै नै दुखी छु। अब मेरो छोराले जुन इन्सानियत देखाएको छु यो कुरामा म धेरै खुसी पनि छु। अब थाहा छ मलाई यो अब सत्यको बाटो धेरै लामो हुन्छ तर जटिल पनि हुन्छ, तर एक दिन चाहिँ अवश्य पुगिन्छ। अब फेसबुक टिकटकमा धेरै नै मान्छे पुरा लाइक भ्युजको लागि यति गरेको छ, यति गरेको छ, तल्लो स्तरमा तपाईँले एकजना मान्छेले घटनाको प्रक्रिया बुझेर कसले के गरेको भनेर बुझ्दै बुझ्दैन। सिर्फ सुरुमा एकजना कुन कुन मिडियाले हालेको थियो 4 जना हत्यारा बलात्कारी भनेर, अनि त्यही कुराको पछाडि लागेर हरेक मान्छेले त्यसको चाहिँ खण्डन गर्नेदेखि लिएर हरेक कुनै पनि नेपालमा यस्तो कुनै स्वच्छ पत्रकारिता रहन्छ कि कुनै पनि पत्रकारले अहिलेसम्म घटनाको प्रक्रिया के हो, यसमा कसले के रोल खेलेको छ, के भएको छ भन्ने कुरो कसैले बुझ्न खोजेन। एकरो एउटै नेगेटिभ वर्ड, नेगेटिभ वर्ड। उसलाई भोलि पनि भोलि ऊ निर्दोष साबित भएर आए पनि उसलाई पनि यो समाजमा बाँच्नु छ नि त। यो तिरस्कार भोलि उसले यो हेऱ्यो भने कति असर पुग्छ उसले गरेको। अब उसलाई के हुन्छ भनेपछि अब उसलाई मात्रै होइन, देशभरिको हाम्रो छोराछोरीलाई त अब एउटा कुरा के हुने, ऊ निर्दोष साबित भएर भोलि यिनी सबै कुराहरू साबित भयो भने त एउटा देशभरि एउटा कस्तो नेगेटिभ इम्प्याक्ट जाने भने जो मान्छेले सहयोग गर्छ त्यही मान्छे नराम्रो तरिकाले फस्छ भन्ने कुरा। अब म यो कुरामा 100% कन्फिडेन्ट छु कि मेरो छोराले गलत गरेको छैन भने म किनभने एभिडेन्स र यो टाइमिङ प्रमाण आधारमा सबै भन्न सक्छु। अब यो अहिले मुचुल्का नआएसम्म तपाईँ घटनाको नेपाल प्रहरीले चाहिँ सम्पूर्ण कुरा पब्लिस नगरेसम्म यो टाइमिङ र यो सबै कुराहरूको चाहिँ टेक्निकल कुराहरू हामीले भन्न मिल्दैन। यो चाहिँ वास्तविक पीडित भनेको इनिसाको बाबा र मम्मी भन्दा अरू यहाँ कोही पनि छैन। बाँकी चाहिँ सब यो 2 दिनको देखावटीको लागि र 2 दिनको उ गर्नको लागि मान्छेले गरेको। अब मलाई विश्वास छ राज्यले कुनै पनि राज्यको यो न्यायालयले दिएको अहिले जुन भइरहेछ, यो जुन हाम्रो चाहिँ अदालतले दिएको जुनसुकै न्याय पनि मलाई कुनै कसुर मेरो छोरालाई दिन्छ भनेपछि मलाई जुनसुकै न्याय दिन्छ, जस्तो दोषी करार दिन्छ, दोषी आरोपी ठहराउँछ भने मलाई बिल्कुल हाँसी हाँसी म स्वीकार्न तयार छु। यसमा जुनसुकै फैसला आए पनि म एकदम सरकारको जुनसुकै न्यायालयको जुनसुकै फैसलालाई पनि म एकदम हाँसी हाँसी स्वीकार्न तयार छु। यदि मेरो छोरो दोषी करार र दोषी ठहर्छ भने, हत्यारा र बलात्कारको दुइटै केसमा ठहर्छ भने नेपाल सरकारको अनुसन्धान, नेपाल प्रहरीले अनुसन्धानले, नेपालको सिआइबी ब्युरोले, कुनै पनि संस्थाले चाहिँ एउटा ठहर्छ भने मेरो छोरालाई मैले आगामी बन्ने नयाँ सरकारको, बालेन सरकारको जुन नयाँ सरकार बन्दैछ त्यो सरकारलाई अनुरोध गर्दछु कि मेरो छोराबाट फाँसीको स्टार्ट गरियोस्। म मेरो छोरालाई सर्वप्रथम म नेपाल सरकारको नयाँ नियमको फाँसी बनेको, नयाँ नियमको फाँसी बनाएर सुरुवात मेरो छोराबाट गर्न चाहन्छु। यदि मेरो सरकार के अरे मेरो छोरो दोषी भएर ठहर गरेमा, यदि न्यायालयले कुनै पनि यदि न्यायालयले मेरो छोरालाई अथवा अदालतले मेरो छोरालाई निर्दोष साबित गर्छ भने पनि त्यो म मान्न तयार छैन। जुन दिनसम्म इनिसाको बाबा मम्मीले दिपेश बाबुले यो चिज गरेको होइन भनेर उहाँको मनमा सबै कुराहरू भावनात्मक रूपमा उहाँहरूले हामीलाई बुझ्नुहुन्न, तबसम्म न्यायालयले अदालतले जुनसुकै चिज संयन्त्रले दिए भने त्यो म मान्न तयार छैन। किनभने स्पेसल चोट भनेको, स्पेसल पीडा भनेको उहाँहरूलाई परेको छ। जो पीडित मान्छेले उसको मनमा एउटा कुरो म मेरो यो साँच्चै मेरो छोरीमाथि यो भएको रहेछ, मेरो छोरालाई यस्तो मान्छेले बचाउन खोजेको रहेछ, यदि यही मान्छेले मेरो छोरीलाई सम्पूर्ण कुरो टाइममा भएर सबै कुरो भनेको जस्तो भएर टाइममा बचाएको भए त यसको यो मान्छेको रोल ठुलो रहेछ भन्ने कुरो जबसम्म उहाँहरूले महसुस गर्नुहुन्न तबसम्म मलाई सुर्खेत अदालतले, सर्वोच्च अदालतले, जहाँको अदालतले मलाई निर्दोष साबित गरे पनि, मेरो छोरा दिपेशलाई निर्दोष साबित गरे पनि म त्यो कुरालाई मान्न तयार छैन जबसम्म उसको बाबा मम्मी, नानुको बाबा मम्मीले मनमा लाग्दैन। यो कुरा चाहिँ मलाई बहुत मनमा लागेको छ। अब कानुनले दिने र सबै कुरा समाजले स्वीकार्ने भए म मेरो छोरी उहाँहरूलाई म सुम्पिदिन तयार थिएँ, किनभने इनिसाको सट्टामा मलाई यति पीडा भएको छ, बिचरा कति पीडा भएको होला उहाँहरूलाई, कति तनाव होला। अब कसले घटना कसले घटाएको के गरेको भन्ने कुरो सम्पूर्ण कुराहरू अब लगभग लगभग भोलिको रिपोर्ट पर्सिको रिपोर्टमा आइहाल्छ। यसमा फरेन्सिक ल्याब टेस्टदेखि लिएर हरेक कुराहरू स्वाब टेस्ट हुन्छ, बाँकी कुराहरू टेक्निकल कुराहरू सबै कुराहरू पोस्टमार्टम रिपोर्ट आउँदैछ, त्यो कुराले पनि देखाउँछ सबै कुरा। अब तपाईँ हामीले अब यहाँनिर के छ भन्दाखेरि मान्छेले त्यसै नबुझिकन हत्यारा भनेको छ, फोटो हालिदिएको छ, बाबुआमाको फोटो जोडेको छ, जुन कुरा पुष्ट हुनु पऱ्यो नि त। पहिला नेपाल सरकारलाई सबैले मान्छ, राज्यभन्दा ठुलो को छ यहाँनिर? राज्यभन्दा ठुलो को न तपाईँ छ न हामी छ। राज्यले गरेको एउटा अब यहाँनिर पैसाको चलखेल भयो भनेको छ, यो भनेको छ, त्यो भनेको छ, नागरिकताको उमेर घटाइएको भनेको छ। को मान्छेले भन्छ नागरिकताको उमेर घटायो भनेर? मेरो बाबुको नागरिकता 16 वर्ष 3 महिना जति भयो होला, ल उमेर घटाएर देखाउन, मेरो बाबुको उमेर घटाएर देखाइदिनुहोस्, कौन मान्छे आउँछ यहाँ आउनुहोस्, म त्यसलाई कति लाख रुपियाँ कति कति करोडमा दिनुपर्ने म दिन्छु। उमेर घटाएर घट्ने चिज हो? नागरिक यत्रो अहिले यति फ्रेस छ, यति जमाना कहाँबाटदेखि कहाँ पुगिसक्यो, डिजिटल अनावश्यकमा वाहियात हल्ला फिजाइदिएको छ मान्छेले, एउटाले एउटा समाचार लेखिदिएको छ, अर्कोले अर्को समाचार लेखिदिएको छ। तपाईँहरूले यति यो सब चिज गरेर अर्काको चाहिँ यो जीवनमा खेलवाड मजाक गरेर के फाइदा छ यार? फाल्टुको यता भनेको छ, उता भनेको छ, मान्छेलाई आक्रोशित गरेको छ, भिड जम्मा गरेको छ, यो गरेको छ। अब स्पेसल कुरो त सबभन्दा पहिला मेरो जति पनि मैले सिसी क्यामेराको फुटेजहरू, अब यहाँ त फुटेज पनि एआईले बनाएको, यो उआईले भनेको, मेरो पसलमा फुटेज भएको, मेरो पनि धेरै, मेरो पसलमा फुटेज भएको कुरा मेरो धेरै साथीहरूलाई थाहा छ। यसमा दलित साथीहरू हुनुहुन्छ, मेरो ग्राहकहरू हुनुहुन्छ, गैर दलित हुनुहुन्छ, उहाँहरूलाई शङ्का लाग्छ भने उहाँहरूलाई लिएर आएर सोधे हुन्छ, त्यो दिनको भिडियो के हुन्छ, फरेन्सिक त्यो उसको ल्याब टेस्ट गराउनु, सबै कुराहरू चेक गराउनु, मेरो भिडियोको फेक हो कि के हो कि। अनि यहाँबाट चाहिँ यो भिडियो मेरो बाबु जाँदै गर्दाखेरि त्यहाँ घटनास्थलसम्म लाग्न कति टाइम लाग्छ, मेरो बाबु कति बजीसम्म यहाँ कुरा भइरहेछ, सब कुराको म प्रमाण दिन सक्छु। मेरो बाबु अघिल्लो घटना भएको अघिल्लो दिनको 12 बजे अथवा कोही मान्छेलाई शङ्का लाग्छ भने म 3 महिनादेखि अगाडिको मेरो बाबुको रेकर्ड यो घरमा भएको म रेकर्ड दिन सक्छु। अब खैर मान्नु 6 बजेभन्दा त्यही दिनको घटना भएको 6 बजेभन्दा अगाडि, अनि तपाईँको चाहिँ घटना भइसकेपछि कति 9, 9:30 बजे त्यहाँ सबै पब्लिकहरू पुग्नु भएको भन्ने हल्ला छ होइन, त्योभन्दा पछाडि हो। सबै रेकर्डहरू मसँग छ। अनि टाइमिङ मेरो बाबु 8 बजेर 26 मिनट 35 सेकेन्डमा कल आउँछ सुरुमा, अनि 9 बजेर 3 मिनट 33 सेकेन्डमा यहाँबाट स्कुटी लिएर गएको छ बचाउको लागि। त्यो पनि स्कुटर उसले मागेको त्यही टाइममा नै हो, 8 बजे 26 मिनटमै उसले स्कुटी मागिरहेछ, उसले छिटो लिएर आएको भनेको छ आफ्नो दाइ राजुलाई, मेरो स्कुटी लिएर आयो, मेरो समस्या छ, मेरो समस्या परेको छ, कति इमर्जेन्सी काम छ भनिरहेको छ। अनि 8 बजेर 26 मिनट 35 सेकेन्डमा भएको संवादलाई उसले स्कुटी माग्दा आत्तिएर छटपटाएर बाहिर र भित्र गरेको छ, जान सकेको छैन बिचरा ऊ। हेल्प यस्तो गर उस्तो गर भनेको छ, ब्लिडिङ भएछ, पिरियडको टाइम हो कि के हो, यस्तो इन्फेक्सन भयो होला पेटमा भनेको छ, सम्पूर्ण कुरा तपाईँले त्यो फुटेजमा हेर्न सक्नुहुन्छ। अनि त्यसरी अब राय हेल्थ टिप्स दिएको मान्छेलाई अब मान्छेले यसरी पुरा भरम फैलाएर पुरा यसो गरेर उता फोटो हालेर यो हालेर त्यो हालेर सम्पूर्ण मान्छेलाई कलङ्कित गराएर यार भोलि बिहान कुनै पनि मान्छेले सहयोग गरेर यति बदनाम हुन पर्दैन। मानवता र इन्सानियत कहाँ रह्यो देशमा? कसरी मान्छे अगाडि बढ्ने, कसरी मान्छे एक अर्कालाई विश्वास गर्ने? अब त्यो घटना प्रकरणले देखाउने कुराहरू अनुसन्धानको पाटोहरू आफ्नो ठाउँमा छ, तर उसले प्रत्यक्ष उसले देखाएको इन्टेन्सनले उसले देखाएको नियत त बगैँदा उसको सिसिटिभी मेरो पसलमा भएको सिसिटिभीको फुटेजमा देख्न सकिन्छ त, त्यो कुरो यथावत छ। अनि यही कुरालाई पनि तपाईँहरूले राजनीति गरेर आफूलाई चाहिँ हिट बनाउनको लागि पुरा चाहिँ तपाईँको चाहिँ स्याड म्युजिक हालेर पुरा चाहिँ उ गराएर तपाईँले राजनीति गर्ने, तपाईँलाई अलि यो टिकटककर्तालाई अलिक लाज लाग्छ कि लाग्दैन तपाईँहरूलाई? एउटा मान्छेको जीवन गइरहेछ, ऊ इनिशा नानी त मरेर गइसक्यो, उसलाई हत्या भइसक्यो उसको बलात्कारपछि, हत्या बलात्कारीको मेन बलात्कारीको आरोपी पनि पत्ता लागेको छ, उसको बयान पनि आएको छ, उसको बयानको टाइमिङमा यति बजेर मैले उति बजे बोलाएको साथीलाई भनेको ऊ पनि टाइमिङसहित आएको छ। अनि त्यो टाइमिङ र मेरो सिसिटिभी क्यामेराको टाइमिङ एकचोटि हेर्नुहोस् त, मिल्छ कि मिल्दैन। अनि अनावश्यक हल्ला फिजाइदिएर मान्छेलाई अतिरञ्जित गरेर घटनालाई पुरा राजनीतिक गराएर अनि मान्छेलाई उत्तेजक बनाएर भावनामा डुबाएर अनि यस्तो गरेर तपाईँहरूले अलिकति लाज लाग्छ कि लाग्दैन तपाईँहरू सामाजिक सञ्जालमा यो टिकटक गर्दालाई, टिकटकहरूलाई, युट्युबहरूलाई अलिकति सरम छ कि छैन? एक एक मान्छेको मैले सब स्क्रिनसट रेकर्ड गरेर राखेको छु। एक एक मान्छेलाई भोलि बिहान मेरो बाबु निर्दोष साबित भयो भने एक एक मान्छेलाई साइबर क्राइममा हाल्ने मैले सब योजना गराएको छु। त्यसमा चाहे मेरो लाखौँ करोड रुपियाँ मेरो खर्च होस् त्यो मलाई मतलब भएन, तर इन्सानियत विरुद्धको कोही पनि मान्छेले इन्सानियतको मानवताको हत्या गर्न पाइँदैन। यो कुरा चाहिँ सबैले ध्यान दिएर बस्नु होला। बाँकी कुरो चाहिँ अब भोलि 3-4 दिनपछि सबै कुराहरू पोस्टमार्टम रिपोर्ट सम्पूर्ण कुराको चाहिँ रिपोर्ट आउनेछ। बाँकी कुरा चाहिँ अब नेपाल सरकारको न्यायालयले दिने र प्रहरी अनुसन्धानले दिने रिपोर्टहरू आउँदैछ, बाँकी त्यसलाई वेट गरौँ। यो कुरामा मलाई पनि धेरै दुःख छ।
मैले यो भनिसकेँ, यो कुनै न कुनै दिन मैले उहाँहरूलाई उसको बाबा मम्मीलाई यो भिडियो देखाएर सम्पूर्ण कुराहरू जुन मेरो सिसी क्यामेरा टिभीमा भएको छ, उसको इन्टेन्सन, उसले बचाउन खोजेको, उसले यदि मेरो छोराले न अनमोल गौलीलाई उ गर्न खोजेको, ऊ त स्पेसल अनमोल गौलीले समस्या पर्दा, इनिसालाई समस्या पर्दा उसलाई बचाउनको लागि कति छटपटाएको छ, कति गरेको छ, त्यो कुराको चाहिँ उसलाई गरेको सहेको आज कत्रो अपमान र कत्रो चाहिँ हत्या बलात्कारी भनेर ट्याग सहनु पर्यो। हेर्नुहोस् त, उसलाई त के छ र, उसले त कसैलाई नगरे पनि त भएकै छ त, ऊ त आफ्नो घरमा सुतेर बसेको छ आनन्दसँग। अब मान्छेले भनिदिएको छ बिहानै 6 बजे गयो भनेको छ, यो बजे गयो भनेको छ। एउटा मान्छेले के कसो घटनाको प्रकृति के हो, मान्छेले कुन मान्छेले के गर्न खोजिरहेको कसैले बुझ्यो अहिलेसम्म? खालि हावाको भरमा न्युज ल्याएको छ, हावाको भरमा उ गरेको छ। सम्पूर्ण कुरा जो मान्छेलाई अनलाइनमा अहिले एक एक मान्छेलाई मेरो नम्बर म तपाईँलाई वाट्सएप गरिदिन्छु, जो मान्छेलाई जे जान्न मन लाग्छ, जो मान्छेलाई प्रहरीभन्दा प्रहरीले छोडेर प्रहरीले जतिको रिपोर्ट म दिन तयार छु, किनभने मसँग सबै श्रव्य दृश्य सामग्रीको जो सिसिटिभी फुटेज छ सब एक एक रेकर्डेड छ। उसले कति ठाउँमा सजेस्ट पनि गरेको छ, किन यस्तो ठाउँमा तिमी गएको, अल्ट्रा ठाउँमा जङ्गलमा किन गएको यार साथी यार, अनि यस्तो ठाउँमा जाने हो भनेर सजेस्ट पनि गरेको छ यार, तिमी कुन उसमा फस्यौ यार फोकटमा त्यस्तो ठाउँमा लगेर उसलाई भनेर यति सजेस्ट पनि गरेको छ। अनि त्यस्तो सजेस्ट गर्ने मान्छेले त्यहाँनिर गएर रेप गर्छ यार, टाइमै छैन उसँग। मेरो 8 बजेर 26 मिनट 35 सेकेन्डमा उसलाई फोन आउँछ, अनि उसको स्कुटी उसँग उहाँ घटनास्थलतिर जाने साधनै हुन्न। कुनै कुनै बेलामा उसले चाहिँ अटोमा जाने पनि तयारी गर्न खोज्छ, तर अटो आउँदैन। उसले चाहिँ फेरि लोकेसन पनि थाहा छैन उसलाई। सबै कुराहरू त्यहाँ सबै सिसिटिभी फुटेजमा मैले राखिदिएको छु। कसैलाई चाहिन्छ भने सामाजिक अभियन्ता भनेर ठुल्ठुला चाहिँ गफ गर्ने, ठुल्ठुला चाहिँ उ गर्ने मान्छेहरूलाई चाहिन्छ भने उहाँहरूको नम्बर दिनुहोस्, म हाल्न तयार छु, दिन तयार छु। अनि यो भिडियोलाई पनि कसैले तपाईँको चाहिँ ए सिसिटिभीलाई पनि, सिसिटिभी फुटेजलाई पनि कसैले चाहिँ के अरे फर्जी फेक भन्छ भने तपाईँहरूको आफ्नो एक्सपर्टिज हो, आफ्नो तपाईँहरू सबैभन्दा जानेको देश विदेश, तपाईँहरू त ठुल्ठुलो कुरा गर्नुहुन्छ, सामाजिक सञ्जालमा इङ्ग्लिस छोड्नुहुन्छ, तपाईँहरूको त आफन्तहरू विदेश अमेरिका होला नि त, उहाँहरूलाई त्यो सिसिटिभी फुटेजको चाहिँ के अरे सामग्री पठाइदिनुहोस्, उहाँहरूले चेक गरेर पठाइदिनुहुन्छ, फरेन्सिक ल्याबमा हालेर चेक गरेर, डिजिटल ल्याबमा हालेर चेक गरेर पठाइदिनुहुन्छ कि ओरिजिनल हो कि डुप्लिकेट हो कि। अनि कसैलाई शङ्का लागे मेरो घर आउनुहोस्, स्ट्रक्चर हेर्नुहोस्, भित्रको चाहिँ सिसिटिभी क्यामेराले कैद गरेको ठाउँ हेर्नुहोस्, फिजिकल अध्ययन गर्नुहोस्, यहाँ आएर आफै बायोमेट्रिक आएर अध्ययन गर्नुहोस्, सम्पूर्ण कुराको जवाब म दिन तयार छु। यो घटनाले चाहिँ धेरै नै उग्र रूप लिएको छ। सामाजिक सञ्जालमा जो भाइरल हुने चक्करमा त्यतातिर उग्र रूप लिएको छ भनेर मैले त्यो भनेको छु। बाँकी कुरा इमोसनल कुरा र भावनात्मक कुरा त उनीहरूको इनिसा नानीको बाबा मम्मीलाई नै कति पीडा छ त्यो कुरा म पनि महसुस गर्न सक्छु। त्यो कुरा चाहिँ एकदम घटना बहुत दुःखदायी छ, बहुत निन्दनीय छ, एकदम तल्लो स्तरको निच लेभलको छ। तर यसमा सबै क्यारेक्टर एउटै हुँदैन, कुन क्यारेक्टरले के गर्यो भन्ने कुरा हामीले विश्लेषण गर्नुपर्छ। मेरो छोराले के गर्यो, अनमोल गौरीले के गर्यो, बाँकी जो ढकाल दुईटा ढकाल दाइका छोराहरूले कुन क्यारेक्टरमा उनीहरू दौडिरहेछन्, बचाउन दौडिरहेछन्। अनि कुनै पनि मान्छे बचाउन गएको, रेस्क्यु गर्न गएको मान्छेलाई फसाउने हो भने भोलिका दिनमा यो समाजमा हामीले कसरी हात हिमालय अगाडि गरेर बस्ने? मेरो घरमा साइडमा कोही मान्छेलाई केही भएर एक्सिडेन्ट होला अथवा केही भएर बचाउँदै रगत आउँदै अथवा एक्सिडेन्ट भएर सामान्य केही चोट लागेर अथवा केही भएर आगो लागि भएर केही हुँदाखेरि म बचाउन नगरेर मुख दर्शक भएर हेर्ने, मलाई भोलि प्रहरीले फसाउँछ भनेर मसँग मानवता हुनुपर्छ कि पर्दैन? हो, यावत कुराहरू सबै ध्यानमा राखेर गर्नुपर्छ। सम्पूर्ण कुराहरू मेरो टिकटक आइडी अथवा मेरो फेसबुकमा मैले सम्पूर्ण एम ढकाल भनेर मैले हालेको छु, त्यसमा गएर सर्च गरेर हेर्नुहोस्, यथार्थ कुरा के हो चिन्तन मनन गर्नुहोस्। बाँकी कुरो उहाँहरूको बाबा मम्मीसँग भेटेर एकदम बुझेर उ गर्ने कोसिस गर्नेछु। बाँकी कुरो अर्को भिडियोमा। हवस् त बाई, गुड नाइट।